श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट 2082 वर्षभरि नै देवगुरु बृहस्पतिको तपाईँको कृपा कस्तो रहन्छ। 1 गतेबाट देवगुरु बृहस्पति 13 वर्षपछि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यही वर्ष तीन तीनवटा राशि परिवर्तन गर्नुहुनेछ। वृष राशिबाट मिथुन राशि, मिथुन राशिबाट कर्कट राशि, कर्कटबाट फेरि मिथुन राशि, त्यस्तो गोचर रहनेछ। 13 वर्षपछि तपाईँको देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पति तपाईँको 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिको 5, 7 र यसै गरी 9 दृष्टि हुनेछ र 12औं स्थानमा मिथुन राशिमा रहनुहुनेछ भने यो वर्षभरि तपाईँको लागि शुभ अशुभ, नराम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ, गुरुको कृपा के कस्तो रहन्छ, समग्रमा म सम्पूर्ण जानकारीहरू जस्ता तस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र भगवानले आँटेको ताकेको हजुरहरूको पूर्ण गरून् र कृपा हजुरलाई प्रदान गरून् भनेर भगवानको चरण कमलमा नमन गर्दै आज मैले कर्कट राशिको बारेमा गुरुको कृपा कस्तो छ भनेर लिएर उपस्थित भएको छु। सक्दो लाइक सेयर कमेन्ट गरिदिनुहोला। देवगुरु बृहस्पति आउँदै गरेको यो अब जेठ महिनामा 2082 साल तपाईँको मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। आफ्नो राशि अब विशेष गरेर वृष राशि शुक्रको घरमा हुनुहुन्थ्यो। देवगुरु बृहस्पति धनु राशि र यसै गरी मीन राशिको प्रतिनिधि हुनुहुन्छ। देवगुरु बृहस्पति मकर राशिमा नीच हुनुहुन्छ। आफ्नो शक्तिहरू त्यहाँ गएर सम्पूर्ण हराउँछ भनेदेखि कर्कट राशिमा गएर उहाँलाई बल मिल्छ। कर्कट राशिमा उच्च हुनुहुन्छ र जसको देवगुरु बृहस्पति उच्च हुन्छन् त्यो व्यक्तिलाई कहिले पनि दुःखले छुँदैन, लग्जरी लाइफको प्राप्ति हुन्छ र देवगुरु बृहस्पतिको कृपाले यसले ठुलो अब राशि परिवर्तन गर्दा देशमा विदेशमा शुभ प्रभावहरू, राम्रो नराम्रो प्रभावहरू जीवनमा धेरैलाई पर्नेछ भने गुरुको कृपाले आफू बसेको स्थानबाट 5, 7, 9औं घरमा दृष्टि यसरी रहनेछ भने अब यो ग्रह तपाईँको वृष राशिको 13 महिनाको यात्रा समाप्त गरी अब मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ 12औं स्थानमा। यो बेला देवगुरु बृहस्पतिले अब तपाईँको जीवनमा के कस्तो प्रभाव पार्नुहुन्छ र देवगुरु बृहस्पतिलाई ज्ञान, बुद्धि, विद्या, सन्तान, धार्मिक, व्यापार, व्यवसाय, शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह आदिको विशेष कारक ग्रह मानिन्छ भनेदेखि गुरुको कृपा अब तपाईँको मिथुन राशिका व्यक्तिहरूलाई समग्रमा र यो कर्कट राशिलाई के कस्तो छ मिथुन राशिमा गोचर गर्दा 12औं स्थानमा भन्ने कुराहरू मैले अब समग्रमा लिएको छु। देवगुरु बृहस्पति तपाईँको लागि सकारात्मक परिणामै लिएर आउनुहुनेछ। विदेशबाट, मल्टिनेसनल कम्पनीबाट विदेश जान चाहनेहरूका लागि व्यक्तिगत जीवनमा, व्यापार व्यवसायमा अत्याधिक प्रगति गर्ने अवसरहरूको योगहरू बनेको छ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम, गुप्त धन, रिसोर्सका क्षेत्रहरूमा कर्कट राशिका व्यक्तिहरूलाई राम्रो अवसरको फाइदा उठाउन सक्नुहुन्छ। सल्लाह सुझावले तपाईँले सोचेभन्दा बढी डबल नाफाहरू, फाइदाहरू, विवाह सँगसँगै सम्बन्धित समस्याहरू पनि हटेर जानेछन्। पुरानो लगानीबाट लाभ हुनेछ। हजुरहरूको जीवनमा धेरै कुराहरू पोजिटिभ भएर जान सक्ने योगहरू रहेका छन्। वर्षभरि नै गुरुको कृपा तपाईँको लागि, जो कर्कट राशि हुनुहुन्छ उहाँहरूका लागि गुरु महाराज तपाईँको लागि षष्ठौँ भावमा दृष्टि रहेको छ। यसै गरी तपाईँको लागि अष्टम स्थानमा दृष्टि रहेको छ। यसै गरी तपाईँको लागि पराक्रम भावमा पनि गुरुको कृपा रहेको छ। यसले गर्दाखेरि तपाईँको राशिबाट 12औं स्थानमा प्रवेश गरेका गुरुले बृहस्पतिले तपाईँको लागि राम्रो कार्यमा धन खर्च गर्नुहुनेछ। धर्मको विषयमा दान पुण्य गरिनेछ। विभिन्न प्रविधिहरू अगाडि बढ्नेछन्। पूजापाठ, आध्यात्मिक तीर्थ यात्रा, राम्रा कार्यहरू, समाज सेवाहरू, राम्रो राम्रो कर्महरू, धन खर्च गरे पनि मानसिक शान्ति सन्तुष्टिहरू तपाईँको पारिवारिक जीवनमा सम्मानितका योगहरू देखेका छन्। धार्मिक यात्रा, लामो दूरीको यात्रा प्रबल सम्भावना रहेको छ। विदेश सफलता, विदेशमा बसेर काम गर्नेहरू, कर्म गर्नेहरू, विदेशबाट उन्नति प्रगतिहरू, निजी उद्योग धन्दा, विदेशमा मान सम्मान, विदेश गमन गर्ने अवसरहरू रहेका छन् भने अलिकति स्वास्थ्यको चाहिँ केयर गर्नुपर्ने अवस्था 12औं स्थानको गुरुले देखिन्छ भने तपाईँलाई अलिकति समस्या परेशानीले जन्म लिन सक्छ। त्यस कारणले गर्दाखेरि विशेष ख्याल गर्नुहोला। रोग पीडित आदि व्यक्तिहरूका लागि यो अलिकति थोरै अशुभ रहेको छ। र साथमा चाहिँ तपाईँको लागि फेरि गुरुले राशि परिवर्तन गर्नुहुनेछ। त्यसमा पारिवारिक जीवनमा सुख शान्ति समृद्धि तपाईँकै राशिमा आउँदाखेरि मान सम्मान, विद्या बुद्धि, सन्तान, निजी उद्योग धन्दा, सफलता, प्रेम, वैवाहिक जीवनमा अत्यन्तै वृद्धि हुने, राम्रो राम्रो खबरहरू सुन्न पाइने, राम्रो राम्रो धनको वृद्धि हुने। जब कर्कट राशिमा आउनेछन् तपाईँको सुन, तपाईँको माटोमा पनि सुन, सुनमा पनि सुनहागना हुने योगहरू दिन दुई गुणा रात चौगुना गरी त्यसरी प्रगति उन्नति गर्ने, उत्तम शिक्षा प्राप्ति, उत्तम धनको प्राप्ति, तपाईँको वैवाहिक जीवन, सन्तान पक्षलाई लिएर भाग्यको साथ सम्पूर्ण जीवनको परिवर्तन, भाग्यको राजयोग र सम्मान परिणाम प्रदान गर्ने योगहरू बनेका छन्। बृहस्पति ग्रहले तपाईँको लागि यो स्वास्थ्य भने अलिकति खर्चको योगहरू रहेको छ। भगवान श्री हरि विष्णुको ध्यान आराधना गर्नुभयो भने कर्कट राशिलाई धेरै राम्रो हुन्छ। यो वर्षभरि नै गुरुको कृपा तपाईँको लागि हामीले हेर्दा किनकि उत्तम रहनेवाला छ, धेरै राम्रो रहनेवाला छ। तपाईँको आयमा बढोत्तरी हुने योगहरू बन्यो, धर्मको विषयमा राम्रो बन्यो, खर्चको स्थिति रहे पनि खर्चमा केही राहु केतुको प्रभावले विदेश यात्राको योगहरू त बनेको छ, टाढा स्थान जान सकिने रहेको योगहरू छ। देखि तपाईँको लागि हृदयमा दबाव अनुभूति हुन सक्ने देखिन्छ। परिश्रम अनुसारको तपाईँको फल प्राप्ति हुन सक्छ, राम्रो राम्रो नतिजा छ र यसमा आर्थिक लाभहरू उन्नतिहरू बढ्दै गएको तपाईँको लागि ऋण रोग बढ्न सक्छन्। तर विशेष गरेर यही 2082 साल असोज महिनामा तपाईँको लागि केही थोरै प्रभाव चाहिँ शनिको कारणले नहोला भन्न सकिँदैन। भाग्यको जीवन तपाईँको लागि राम्रो छ, वैवाहिक जीवनका समस्याहरू हट्ने योगहरू बनाएको छ, शत्रु शान्तिमाथि विजय प्राप्तिको योगहरू बनेको छ, प्रतियोगिता परीक्षा सफलताका योगहरू हरेक क्षेत्रमा सामेल हुन सक्ने योगहरू गुरुको कृपाले देखिन्छ। गुरु यस्तो ग्रह हुन् जसलाई कसैलाई पनि हानि पुर्याउने काम चाहिँ गर्दैनन्। निज राशिमा भएर यदि कष्ट भोग्नु भएको छ भने त्यसको स्वस्ति शान्ति गर्नतिर लाग्नुहोला र परीक्षा बाट पनि सफलता मिल्ने, उच्च शिक्षाबाट सफलता मिल्ने, तपाईँको लागि सन्तान सुख, विवाहित जीवन सुखको प्राप्ति, अदालत कचहरी मुद्दा मामिला आदिमा पनि तपाईँको विजयको योगहरू र विदेशी कम्पनीहरूसँग जोडिएर काम गर्नको लागि व्यापार व्यवसायमा अत्याधिक शुभ फलको प्रदान गर्नुभएको छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति कुल मिलाएर वर्षका लागि उन्नति, प्रगति, सुख समृद्धि, पुरानो रोगहरू, पैतृक मामिलामा जीवन तपाईँको लागि राम्रो छ। जग्गा जमिनको कारोबार गर्नेहरूका लागि पनि शुभ छ। धर्म कर्मसँग जोडिएर अगाडि बढ्नेहरूका लागि राम्रो छ। रिस, बाधा, अवरोध र ती क्षेत्रबाट टाढा रहनुहोला। वाणी मधुरता बनाइराख्ने कोसिस गर्नुहोला। शिष्टाचारताको पालना गर्नुहोला। अन्यमा तपाईँको गुरुको गोचर, शनिको गोचर तपाईँको लागि बिहान फलदायक नै रहेको देखिन्छ। अलिकति स्वास्थ्यलाई चाहिँ केयर गर्नै पर्ने स्थितिहरू ग्रहले देखाएको छ। रिस आवेशमा चाहिँ नपर्नुहोला। रिस आवेशमा रहँदाखेरि तपाईँको लागि सम्बन्ध अलिकति बिग्रन सक्छ र अलिकति अप्ठ्यारो पर्न सक्छ, किनकि शनिको गोचरले तपाईँलाई चाहिँ भाग्य स्थानमा गएर गोचर गरेका छन्। यसले गर्दाखेरि अलिकति तपाईँको केही कष्ट बाधा, यसले मीन राशिमा प्रवेश भाग्यस्थानमा रहे पनि कर्कट राशिमा शनिको अडैयाबाट मुक्ति प्राप्त गर्नुभएको छ। त्यसले व्यक्तिगत जीवनका समस्याहरू लगभग हटेर तपाईँको जीवन एउटा नयाँ जीवन, नयाँ व्यक्तिगत, नयाँ खुसी, नयाँ आगमन, नयाँ खुसीले भरिपूर्ण रहने। यसबाहेक तपाईँको उच्च पद प्रतिष्ठा, मान सम्मानको वृद्धि हुने र उच्च शिक्षा यात्रा योजनाहरू तपाईँको लागि वृद्धि हुने र बुद्धि विद्या र आध्यात्मिक क्षेत्रमा ज्ञानको वृद्धि हुने अत्यन्तै सफलता प्राप्तिको योगहरू र अनेक प्रकारको शुभ योगहरू वास्तवमा देखिएका छन् भने यो बेला तपाईँको लागि जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा सकारात्मक सकारात्मक परिवर्तनको साथसाथै व्यक्तिगत जीवनको धेरै फाइदाहरू उठाएर अगाडि बढ्न सक्ने त्यस्तो योग र त्यस्तो गतिविधिहरूको योगहरू बनेको छ। आगामी दिनहरू तपाईँको लागि यो अब शनि जे जस्तो भए पनि शनि भाग्य स्थानमा प्रवेश गरेका छन्। शनिले अलिकति रोग, सङ्क्रमण, सङ्कट, चुनौती चाहिँ प्रदान गर्छन्। यदि मिल्छ भने शनि स्वस्ति शान्ति, शनिको ग्रह शान्ति गरिदिनुहोस्, बाधाहरू हटेर जान्छन्। व्यावसायिक जीवनमा राम्रो हुन्छ, जीवनसाथीसँगको सम्बन्ध राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, यात्रा राम्रो हुन्छ, सम्बन्ध बलिया हुनेछन्। ठेकापट्टाको कामहरू, यात्राको लागि व्यापक यात्राको योगहरू, लाभहरू तपाईँले मल्टिनेसनल कम्पनीबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। रोकिएको फसेको पैसाहरू त्यहाँ प्राप्ति गर्नेछ। तपाईँको लागि विशेष गरेर हामीले हेर्ने हो भने साउनबाट लगभग मङ्सिर महिनाको समयमा तपाईँको लागि अलिकति होसियार चाहिँ शनिका कारणले रहनुपर्ने स्थिति देखाएको छ। अन्य जीवन तपाईँका लागि अत्यन्तै शुभै शुभ, राम्रो प्रतिफल, परिणाम, भाग्यको साथहरू जीवन धेरै छ। सेयर बजारमा लगानीकर्ताहरूका लागि पनि नाफा, बुद्धि विद्याको योगहरू धेरै राम्रो देखिएको छ। अबको समय चाहिँ तपाईँको जीवन परिवर्तन, शुभ फलको प्राप्ति गर्ने दिन रहेको छ। भाग्यको बलहरू पनि धेरै राम्रो पाउन सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुने समयको योगहरू बनेको छ। भाग्यमा तपाईँको लागि कुनै पनि त्यस्ता अशुभ प्रभावहरू तपाईँको लागि देखिँदैनन् र जे सोचे लगभग त्यो कुराहरू तपाईँको लागि पुरा हुने योगहरू बनेका छन्। अबको समयमा तपाईँले जे काम गर्नुहुन्छ त्यो चाहिँ राम्रो हुनेछ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।